हे नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेकअपमा and also welcome to the second episode of Tech Guff, जहाँ चाहिँ हामी नेपाली टेक दुनियाँमा जति पनि नयाँ ग्याजेटहरू आइरहेका छन् या त्यही पुरानो ग्याजेटको बारेमा एकदम सर्टमा इन्फर्मेसनहरू सेयर गर्नेछौँ। यदि तपाईँ चाहिँ यहाँ नयाँ हुनुहुन्छ भने कन्सिडर सब्सक्राइबिङ, किनभने हामी यो च्यानलमा चाहिँ जुन चाहिँ टेक्नोलोजीहरू छन्, ग्याजेट्सहरू छन्, त्यसको रिभ्यू, अनबक्सिङ, टेस्टहरू गरि नै रहन्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ पर्चेस डिसिजनमा चाहिँ धेरै थोरै अलिकति भयो भने हेल्प हुनेछ। So without any waste of the time, let's start. So guys, सबैभन्दा पहिला त हुवावेले चाहिँ दसैँ अगाडि नै एकदमै आक्रामक मार्केटले लिन खोजिरहेको छ। हुवावेले चाहिँ मिड रेन्जमा केही नयाँ स्मार्टफोनहरू लन्च गरेको छ, जहाँ चाहिँ पहिलेदेखि नै एकदमै धेरै कम्पिटिसन छ। So guys, the phones are Huawei Y9 2019, Huawei Nova 2 Lite, Huawei Y5 Lite र Huawei Nova 3 in white version। र यीमध्ये सबभन्दा धेरै चर्चा भनेको चाहिँ हाम्रो Huawei Y9 2019 भर्जनको छ, किनभने चाहिँ 2018मा जब Y9 release भएको थियो, यसमा चाहिँ खासै के नपुगेको के नपुगेको जस्तो थियो भने चाहिँ 2019मा चाहिँ सबै ठाउँमा नेल गर्ने कोसिस गरेको छ with the top notch display and many more advanced features। र साथीहरू, यो च्यानल हेर्दै गर्नु होला, म यसको रिभ्यू पनि चाँडै ल्याउनेछु। सकभर मेरो नेक्स्ट भिडियो Huawei Y9को बारेमा नै हुनेछ। So for the review of Huawei Y9 2019, please stay tuned। त्यस्तै साथीहरू, उमिडिजीले पनि दुईवटा स्मार्टफोनहरू नेपालमा लन्च गर्दैछ। यदि तपाईँलाई चाहिँ उमिडिजीको बारेमा पहिले सुन्नुभएको छैन भने चाहिँ यो चाहिँ चाइनिज स्मार्टफोन मेकर कम्पनी हो साथीहरू, जुन चाहिँ नेपालमा पहिले दुईवटा फोन पनि लन्च गरिसकेको छ। मलाई जहाँसम्म लाग्छ त्यो फोनहरू चाहिँ खासै चलेन नेपाली मार्केटमा। तर साथै यसपालि भने चाहिँ अलिक केही इन्ट्रेस्टिङ गर्ला जस्तो छ उमिडिजीले चाहिँ। जुन चाहिँ उमिडिजी Z2 Pro भनेको छ, त्यो डिभाइस हेर्दा चाहिँ लाग्ने छ तपाईँको डिजाइन साइडबाट हेर्दाखेरि चाहिँ आइफोन जस्तो लाग्ने छ भने जुन चाहिँ पछाडिको जुन चाहिँ कलर छ डिभाइसको चाहिँ त्यो चाहिँ Huawei P20 Pro जस्तो लाग्ने छ। र साथीहरू, जहाँसम्म लाग्छ यदि तपाईँलाई चाहिँ डिजाइन धेरै मनपर्छ भने चाहिँ यो डिभाइस चाहिँ एकदमै तपाईँले चेक गर्नुपर्ने डिभाइस हो। तर साथीहरू, प्रोसेसरहरूमा चाहिँ अलिक केही सर्ट कमिङ्सहरू छ। स्न्यापड्रागन 660 मात्र छ भनेको छ, but we'll definitely check that later। र यो फोन चाहिँ अलिकति राम्रो प्राइसिङमा आयो भने चाहिँ definitely it will be a good phone। तर उमिडिजीको चाहिँ पास्टमा जुन दुईवटा फोन आएको थियो नेपालमा चाहिँ त्यसको प्राइसिङ पनि खासै चाहिँ मान्छेहरूलाई चाहिँ एकदम मन परेन, किनभने एउटा डिभाइस चाहिँ तपाईँको 54,000 रुपिस थियो, जसमा चाहिँ मिडियाटेकको प्रोसेसर थियो। मान्छेले चाहिँ त्यसलाई धेरै किन्नुभन्दा चाहिँ त्यसको बारेमा धेरै जोक बनाए। So guys, let's wait and watch उमिडिजीले चाहिँ यसपालि के गर्ला त। सो गाइज, मेरो भिडियोजमा अलि धेरै कमेन्ट तपाईँहरूले सोध्नु भएको छ कि हुवावेको अनर सिरिजको पनि रिभ्यू गर्नु भनेर। तर साथीहरू, हुवावेको अनर सिरिज चाहिँ अफिसियली नेपालमा एभाइलेबल हुँदैन र मैले जहाँसम्म हुवावेहरूसँग पनि कन्ट्याक्ट गरेको थिएँ, अनर सिरिजको फोनहरू चाहिँ नेपालमा चाहिँ रिलिज हुँदैन भन्छन्। र जहाँसम्म मलाई लाग्छ फ्युचरमा पनि उनीहरूको प्लान छैन त्यो जुन चाहिँ अनर प्लेहरू चाहिँ नेपालमा रिलिज गर्ने। त्यसैले साथीहरू, यदि तपाईँले चाहिँ अफिसियली पाउनु भएन भने पनि जुन चाहिँ ग्रे मार्केटबाट पनि किन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जहाँ तपाईँ न्यु रोडहरूमा या ताम्राकार हाउसहरूमा जानुहोस्, त्यहाँ चाहिँ अनर सिरिजको मोबाइलहरू तपाईँले पाउन सक्नुहुन्छ। तर अफिसियली भने चाहिँ यो चाहिँ एभाइलेबल हुने छैन। र रियलमी सिरिजको पनि त्यस्तै केस छ, जहाँसम्म चाहिँ इन्डियामा चाहिँ एकदमै तहल्का मचाइरहेको डिभाइसहरू हो यिनीहरू चाहिँ, तर नेपालमा भने चाहिँ हालसालै रिलिज चाहिँ गर्ने प्लान चाहिँ कम्पनीको छैन। र त्यस्तै साथीहरू, अर्को न्युज छ साउमीको तर्फबाट, जुन चाहिँ दसैँ आउनै लागेको बेलामा चाहिँ साउमीले आफ्नो जुन चाहिँ दुईवटा फोनको चाहिँ प्राइस घटाएको छ अहिले चाहिँ। एउटा चाहिँ हो रेडमी 5 AI, जुन चाहिँ पहिला तपाईँले 3 GB र 32 जीबीको चाहिँ 26,000 तिर्नु पर्थ्यो भने चाहिँ अहिले चाहिँ तपाईँले त्यो चाहिँ 23,500 रुपिसमा पाउन सक्नुहुन्छ। र साथीहरू, रेडमी 5 AI चाहिँ जब रिलिज भएको थियो, जुन चाहिँ एकदम क्यामेराको लागि एकदम हाइप भएको थियो, किनभने त्यसमा चाहिँ मी A1कै सेन्सर छ भनेको थियो। डेफिनेटली क्यामेरा अझ पनि राम्रो छ साथीहरू। अब यदि तपाईँ चाहिँ एकदमै बजेटमा हुनुहुन्छ भने this is the right time to buy। त्यस्तै रेडमी S2को पनि प्राइस घटेको छ। 3 GB RAM र 32 GB जुन चाहिँ रोम भएको चाहिँ पहिला तपाईँले चाहिँ 22,000 तिर्नु पर्थ्यो भने चाहिँ अहिले तपाईँले चाहिँ 19,500मा पाउन सक्नुहुन्छ। त्यस्तै 4 GB र 64 जीबीको चाहिँ पहिला 27,000 तिर्नु पर्थ्यो भने चाहिँ अहिले 23,500मा पाउन सक्नुहुन्छ। सो गाइज, यो दुइटै चाहिँ अमेजिङ डिभाइसेस हो जसको प्राइस घटेको छ। र मैले भने साथीहरू, यदि तपाईँ चाहिँ बजेटमा हुनुहुन्छ भने you can check this device। So guys, यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Until then, have a good day and thanks for watching।